हेलो, यहाँ गाडी लभली डाँडामा गाडी एक्सिडेन्ट भएको छ, यहाँ तुरुन्त सब तपाईँको उद्धार टोली पठाइदिनु पर्यो। हजुर, यहाँ लभली डाँडामा, हजुर, लभली डाँडामा गाडी एक्सिडेन्ट भएको छ यहाँ।
उपस्थित ठुल्ठुला महानुभावहरू, माथि उल्लिखित घटनाहरूको बारेमा स्थानीय बासिन्दाहरूबाट सुरक्षा निकायमा खबर प्रसार भइसके पश्चात नेपाली सेनाको
धेरै घाइते भइरहेछ। हजुर, ठुलो ठुलो जनधनको क्षति भएको छ, तुरुन्त उद्धार टोली पठाइदिनु पर्यो। हजुर, ठुलो ठुलो, हजुर, दुईवटा गाडी ठोकिएर, हजुर, तुरन्त तुरन्त उद्धार टोली पठाइदिनु पर्यो।
सशस्त्र प्रहरी बल नेपाल 24 नायकद्वारा कार्यका
हजुर, ल ल,
घटनास्थलतर्फ गइरहेको जानकारी गराउन चाहन्छु।
ए बचाऊ।
उपस्थित महानुभावहरू, हामी घटनास्थलतर्फ ध्यान आकर्षण गर्दछौँ। घटनास्थलमा केही घाइतेहरू सडकमा छटपटिरहेका, केही गरौँ वस्तुले च्यापिएको र केही भुसमा खसेको भन्ने जानकारी आएको छ। हाम्रो विपद उद्धार टिमहरू तुरन्तै आइसकेको छ। अब उहाँहरूले घाइतेको
देख्न सक्नुहुन्छ यति बेला भर्खरै मात्र पोखराको लभले डाँडामा यो बोलेरो जीप दुर्घटना भएको छ र यति बेला घाइतेहरूको उद्धार गर्ने कार्य अगाडि बढिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ भने यो भिडमा देख्न सक्नुहुन्छ घाइतेहरू रहेका छन्।
छिटोभन्दा छिटो लैजाने काममा
यतापट्टि पनि गुहार गुहार भनेर सहयोगमा आएको अवस्था छ भने सुरक्षा निकाय आउने क्रममा नै हुनुहुन्छ र यो दुईटा बोलेरो जीप आज बिहान दुर्घटना भएको थियो र भर्खरै मात्र नेपाली सेना त्यसै गरी सशस्त्र प्रहरी बलको टोली उद्धारको लागि यहाँ आइपुगेको छ भने घाइतेहरू बचाऊ बचाऊ भनिरहनु भएको छ।
घटनास्थलमा हामीले यात्रुहरूको कारणिक चित्कार सुन्न सक्छौँ।
भिडमा अड्किएका घाइतेहरूको उद्धारको लागि यति बेला सशस्त्र प्रहरी नेपाली सेनाको टोली तल गइरहेको अवस्था छ
उपस्थित महानुभावहरू, घटनास्थलमा जाँदा सुरक्षाकर्मीले अपनाउनु पर्ने सिद्धान्तको बारेमा कमान्डरहरूले पहिले नै ब्रिफिङ गरिसकेको हुन्छ। सुरक्षाका उपायहरू अपनाउँदै उद्धारकर्मीहरू रेस्क्युको ऱ्यापिड मेथडबाट गहिरो खोजमा खसेर भिक्टिमलाई उद्धार गर्नको लागि त्यसतर्फ गएको हामीले देख्न सक्छौँ। त्यसै गरी बिना प्रस्तुतका रोकिएका हतियारहरू प्रयोग गरी च्यापिएको अवस्थामा रहेका।
र यतापट्टि घाइतेहरूको उद्धार भइरहेको छ। नेपाली सेनाको टोली त्यसै गरी सशस्त्र प्रहरीले उद्धार गरिरहेको छ। महानगरको टोली पनि आइसकेको छ। नेपाल रेडक्रस सोसाइटीबाट पनि यहाँ उद्धारलाई अगाडि बढाइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यता घाइतेहरू छटपटिरहेका छन्। सकेको छिटो उद्धार गर्ने कार्य अगाडि बढिरहेको छ र आज बिहान मात्रै भएको यो दुखद घटना तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
र यतापट्टि देख्न सक्नुहुन्छ यसरी बिरामीहरू छटपटिएका छन् र नगर प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना उद्धारमा लागिरहेको दृश्य देखाइरहेका छौँ भने भर्खरै मात्र एम्बुलेन्स पनि आइपुगेको छ र घाइतेहरूलाई यहाँ ल्याएर ट्रिटमेन्ट भइरहेको छ।
उपस्थित महानुभावहरू,
यहाँ चाहिँ देख्न सक्नुहुन्छ घाइतेहरूको प्राथमिक उपचार भइरहेको छ। नेपाल रेड क्रस सोसाइटीबाट पनि यहाँ आइसक्नु भएको छ।
पीडितलाई स्थानबाट निकाल्न सफल भइरहेको छ हाम्रो उद्धार टिमहरू हामीले देख्न सक्छौँ घटनास्थलमा। यसै गरी घटनास्थलबाट सर्फेसमा रहेका विभिन्न ठाउँमा च्यापिएका
उद्धार कार्य जारी छ।
कुनै ठाउँमा अप्ठ्यारोमा परेका शङ्काका पीडितलाई, बिरामीलाई भनेर सुरक्षाकर्मीहरू स्ट्रेचरमा राखी सेफ्टी एरियामा जहाँ चाहिँ रेड क्रससँग समन्वयमा काम हुँदैछ उक्त स्थलतर्फ लाँदैछ। त्यहाँ ल्याइसकेपछि घाइतेको प्राथमिकताको आधारमा ट्रियाज गरी ट्रियाज अन्तर्गत घाइतेहरूलाई वर्गीकरण गरी घाइतेको छिटोभन्दा छिटो उपचारको लागि उद्धार टिम तत्पर छ। तल्लो खोजमा हामी देख्न सक्छौँ रोप रेस्क्यु टिम रोप रेस्क्यु मेथडबाट तल खोजमा खसेको पीडितलाई, भिक्टिमलाई माथि ल्याउनको लागि उनीहरू खटिरहेको देख्न सक्छौँ।
विपदको बेलामा कति गाह्रो हुन्छ उहाँहरूलाई। उहाँ एपिएफ र नेपाली सेनाको नौजवानहरू मिलेर विपदमा परेका, एक्सिडेन्ट परेको हाम्रो सर्वसाधारणलाई बचाउनु भएको छ। भनेर कसरी उद्धार गर्ने, उद्धार कार्य शीघ्र गतिमा अगाडि बढिरहेको छ।
उपस्थितहरू, खसेको गाडीमा गाडीभित्र छिर्नको लागि विभिन्न साधनको प्रयोग गरी गाडीभित्र प्रवेश गरी पीडितलाई ब्याकबोर्डमा राखी स्टेबलाइज गरी अब माथितर्फ सुरक्षित स्थानतर्फ ल्याउने क्रम चलिरहेको छ।
तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, एक नजर यतापट्टि हेर्नु, सुरक्षित स्थानतिर ल्याउने क्रम चलिरहेको छ। देख्नुहुन्छ तपाईँ सबैले। ल हेर्न सक्नुहुन्छ सबै घाइतेहरूलाई यहाँ एकै ठाउँमा ल्याएर उपचार गर्दैछ। मान्छेले पनि
ल यहाँबाट फेरि एम्बुलेन्समा आउँछ।
हेर्नुहोस् हेर्नुहोस्,
यो गाडी छोडिदिनु, उता जानु, उता जानु, उता। यो भाग छोडिदिनु त।
उपस्थित महानुभावहरू, हामीले रोप टिम मेथडबाट पुर्याउनको लागि मास क्याजुअल्टी भेहिकल हाम्रो घटनास्थलमा आइसकेको छ।
बिरामीहरूलाई लिएर जाने अस्पताल लिएर जाँदैछ।
स्ट्रेचरमा राखेर लैजाँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त कति घाइते हुनुहुन्छ, अवस्था निकै नाजुक छ यहाँको।
उनीहरूले सेवा सेविका ज्ञान, दृष्टि, अनुभव, क्षमता पूर्ण रूपमा प्रयोग गरेको हामीले देख्न सक्छौँ। एक अनुशासित भएले गर्नुपर्ने कुरामा होस् कुनै पनि कुरामा कमी नरहेको भनेर जानकारी गराउन चाहन्छु। उद्धार कार्यमा तालिम प्राप्त भए परिचालनहरूका उनीहरूले सेवा सेविका ज्ञान, दृष्टि, अनुभव, क्षमता पूर्ण रूपमा प्रयोग गरेको हामीले देख्न सक्छौँ। एक अनुशासित भएले गर्नुपर्ने कुरामा होस् कुनै पनि कुरामा कमी नरहेको भनेर जानकारी गराउन चाहन्छु। उनीहरू मास क्याजुअल्टी भएको तथा बिरामीहरू बिरामीलाई जथासक्दो छिटो अस्पतालसम्म ल्याउन सहयोग छ।
यो बच्चालाई पनि त्यहीँ हालिदिनु होला होइन? बच्चा पनि साथमै हो क्या, बच्चा पनि साथमै हो।
खोजमा फँसेका पीडितहरूलाई होसको मेथडबाट फेरि बिरामीलाई, पीडितलाई माथि सुरक्षित स्थानमा ल्याउनको लागि अपनाउनु पर्ने सुरक्षित मेथडहरू, जसको प्रयोगबाट तल खोजमा फसेको बिरामीलाई ब्याकबोर्डमा स्टेबलाइज गरी माथि सुरक्षित स्थानतर्फ ल्याइएको छ।
त्यही चोकबाट फर्काउनु होला गाडी। हजुर, यो चोकबाट यहीँ फर्काएर यहीँ राखौँ कि माथि राखौँ? एकछिन त यहाँ राख्नु, म खबर माथि आउनलाई त्यो टर्निङमा अरू भेहिकल भएको हुनाले यो गाडी माथि आउँदैछ त कि यसलाई यतै साइड लगाएर राख्नुपर्छ होला?
।
प्राकृतिक सौन्दर्यताको अवलोकन गर्न वर्षेनी लाखौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गरेको पाइन्छ। हाल बर्सातको समयमा बाढी तथा पहिरोको जोखिम हुनुको साथै सडक दुर्घटनाका घटनाहरू समेत बढ्दै गइरहेको परिप्रेक्ष्यमा नजिकै गरेको नेपालीहरूको महान चाड विजयादशमीको समयमा हुन सक्ने दुर्घटनाको दौरान तत्काल उद्धार कार्य सञ्चालन गरी सुरक्षाको प्रत्याभूति प्रदान गर्न सम्भावित क्षतिलाई न्यूनीकरण तथा प्राथमिक उपचारबारे स्थानीय जनताहरूलाई जानकारी गराउने उद्देश्यले जिल्ला प्रशासन कार्यालय कास्कीको आयोजना तथा सम्पूर्ण सुरक्षा निकाय र जिल्ला रेडक्रस कास्कीको सहकार्य र सहभागितामा फौजलाई जिम्मेवारी क्षेत्रमा दुर्घटना जोखिमका किसिम, गर्नुपर्ने प्रतिकार्य तथा तयारीको बारेमा परिचित गराउँदै स्थानीय बासिन्दाहरूलाई अपनाउनु पर्ने सुरक्षात्मक उपायहरू र प्राथमिक उपचारबारे जानकारी गराउने उद्देश्यले यो सिमुलेसन अभ्यास तयार गरिएको हो। नेपालमा सवारी दुर्घटनाको मुख्य कारण चालकको लापरवाही, अनुभवहीनता, कामको बोझ, मदिरा तथा लागु औषधको प्रयोग तथा तीव्र गतिमा सवारी चलाउनु, वर्षाको समय, भौगोलिक अवस्थिति र सडकको दुरावस्था नै देखिन्छ। विचलित भएर सवारी चलाउने र ट्राफिक नियम पालना नगर्ने कारण दुर्घटनाको दर उच्च रहेको ट्राफिक प्रहरीको अध्ययनमा उल्लेख गरेको पाइन्छ। र गन्तव्यमा पुग्नै पर्ने दबावले दुर्घटनाको जोखिम बढेको पाइन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार चालकले मदिरा र लागु पदार्थ सेवन गर्दा निर्णय लिने क्षमता र समन्वयमा कमी आउँदा पनि दुर्घटनाको सम्भावना बढिरहेको छ।
डेमोन्स्ट्रेसन सुरु हुनुभन्दा अगाडि डेमोन्स्ट्रेसन इलाकाको बारेमा जानकारी। मञ्चको अगाडि 150 रातो झन्डा भएको केराको रुख, नाम रातो, त्यो हो हाम्रो अभ्यास इलाकाको आम रुख। मञ्चको बायाँ 5 रातो पहेँलो झन्डा भएको चिलाउनेको रुख, नाम चिलाउने, त्यो हो हाम्रो डेमोन्स्ट्रेसन इलाकाको पुरा बायाँ हात। मञ्चको दायाँ 100 सेतो झन्डा भएको रुख, नाम सेतो, त्यो हो हाम्रो डेमोन्स्ट्रेसन इलाकाको पुरा दाहिना हात। यसै इलाकाभित्र रहेर आजको डेमोन्स्ट्रेसन प्रदर्शन हुनेछ। यस इलाकाभन्दा बाहिरको गतिविधिहरूलाई डेमोन्स्ट्रेसनमा समावेश नगरिएको श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू समक्ष जाहेर गर्दछु।
उपस्थित सम्पूर्ण महानुभावहरू, विगत केही दिनदेखि परिरहेको अविरल वर्षाको कारण देशैभरि बाढी पहिरोका घटनाहरू घटिरहेको हामीले विभिन्न सञ्चार माध्यमबाट अवगत नै छौँ। यसै क्रममा कास्की जिल्लाको विभिन्न स्थानहरूमा बाढी र पहिरोको घटनाहरू घटिरहेका छन्, जसका कारण ठुलो जनधनको क्षति, राजमार्ग अवरुद्ध जस्ता समस्याबाट स्थानीय जनताहरू शास्ति खेपिरहेका छन्।
मिति 2081 6 महिना 16 गतेको बिहान करिब 05 बजे सराङकोटबाट मेथलाङ हुँदै पोखरा आउने क्रममा पोखरा महानगरपालिका वडा नम्बर 18 स्थित